नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की तेस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। आफैले नेतृत्वमा पुर्याएका केदार कार्कीलाई विस्थापित गर्दै कार्की तेस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएको हो। 24 पुस 2079मा माओवादी केन्द्र, राप्रपा र जसपाको समर्थनमा हिक्मत पहिलो पटक मुख्यमन्त्री बन्नु भएको थियो। तर केन्द्रमा नेपाली कंग्रेससँग समीकरण बनेपछि माओवादी केन्द्रले सरकार छाडेसँगै 15 असार 2080मा उहाँ सत्ता बाहिर पुग्नु भएको थियो। तेस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएसँगै यो सरकार स्थायी बन्ने एमाले कोशी प्रदेश प्रमुख सचेतक रेवती रमण भण्डारीको दावी छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीको आरोपमा सत्यता नरहेको पनि उहाँको तर्क छ।
त्यो उहाँको भनाइ र दाबीमा कुनै सत्यता पनि छैन, संवैधानिक मनसाय पनि देखिँदैन, संविधान बुझेको अर्थमा पनि मैले बुझ्दिनँ। किनभने उपधारा 5 भनेको एउटा प्रक्रियामा त्यहाँ पुग्छ। जस्तो 3 बमोजिमको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने 5मा जाने हो, 5ले विश्वासको मत प्राप्त गरेन वा 5 बमोजिम सरकार बनेन भने दुईटा अवस्था मात्रै मध्यावधिमा जाने हो। 5को सरकार बन्यो, उहाँ मुख्यमन्त्री हुनुभयो, उहाँले विश्वासको मत पनि पाउनुभयो। त्यसपछि उहाँ बिचमा उहाँ प्रदेश सभामा अल्पमत पर्नुभयो, बहुमत सांसदहरूको उहाँले विश्वास गुमाउनुभयो। त्यो कुरा संसदको गणितबाट, संसदको प्रक्रियाबाट त्यो प्रमाणित पनि भयो संकल्प प्रस्ताव मार्फत भने राम्रोसँग उहाँले पढ्न वा उहाँका कानुनविदहरूले पढेर उहाँलाई बुझाउन जानेन।
केन्द्रमा समीकरण फेरिएपछि 26 चैतमा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिएर 7 वैशाखमा विश्वासको मत परीक्षणका लागि संसदबाट संकल्प प्रस्ताव पारित गरेका थिए। तर केदार कार्कीले विश्वासको मत लिनु भएन भने राजीनामा पनि दिनु भएन। उहाँ अहिले सर्वोच्च पुग्नु भएको छ। कोशी कंग्रेस प्रमुख सचेतक गोपाल तामाङले केन्द्रको निर्णय कुरिरहेको बताउँदै कार्कीको कदममा सहमति जनाउन सकिने नसकिने विषय छलफलमा रहेको उल्लेख गर्नुभयो।
मुख्यमन्त्रीले विश्वासको मत लिँदाखेरि विश्वासको मत नआउँदा चाहिँ अन्तिम अवस्थामा चाहिँ मुख्यमन्त्रीको सिफारिसमा चाहिँ प्रदेश प्रमुखले चाहिँ अर्को निर्वाचन गराउने, मध्यावधि गराउने भन्ने हो होइन। केन्द्र पार्टीले चाहिँ अहिले निर्णय गरेर चाहिँ यहाँको चाहे गण्डकी होस्, चाहे यहाँको विषयमा होस्, चाहे के अरे कोशीको विषयमा होस्, चाहे सुदूरपश्चिमको विषयमा होस्, एउटा चाहिँ धारणा बनाउँदैछ। त्यसपछि पार्टीको म्यान्डेट लिएर चाहिँ हामी आफ्नो धारणा प्रस्तुत गर्छौँ। होइन, पार्टीमा भइरहेछ, तर चाहिँ हाम्रो अब निष्कर्षमा छैन अहिले। हामी निष्कर्षमा पुगिसकेपछि हामी तपाईँहरूलाई आफ्नो धारणा प्रस्तुत गरिहाल्छौँ नि।
आफू मुख्यमन्त्री हुँदाहुँदै नयाँ सरकार गठन आह्वान गर्ने प्रदेश प्रमुख परशुराम खापुङको निर्णय विरुद्ध केदार कार्कीले सर्वोच्चमा रिट दायर गर्नुभएको छ। राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले भने प्रदेश प्रमुख सबै विषय बुझेरै निर्णय लिएको हुन सक्ने आशय व्यक्त गर्नुभएको छ।
धारा 168 को 1 को कुनै आउनै भएन, 2 अन्तर्गत बनेको सरकार पनि टिकेन र 3मा बनेकोले पनि बहुमत पुर्याउन सकेन। 4मा चाहिँ यसले लिएको यसरी बनेका 1 2 3 अन्तर्गत बनेका सरकारहरूले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने व्यवस्था उपधारा 4मा छ र यो 5 अन्तर्गत चाहिँ बनेको सरकार हो। 5मा गएपछि 1मा फर्किनु नहुने, 2मा फर्किनु नहुने भन्ने, 3मा फर्किनु नहुने भन्ने पनि कुनै किसिमको चाहिँ संविधानमा उल्लेख भएको पाइएन। प्रदेश प्रमुखबाट यसलाई चाहिँ केही अध्ययन गरेर यहाँको प्रयोगहरूलाई हेरेर नै यो बोलाइएको होला।
अधिवक्ता बाबुराम दाहालले संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकार बन्ने स्पष्ट मार्ग रहेकाले त्यसै अन्तर्गत केदार कार्की अल्पमतमा परेकै हुँदा नयाँ सरकार बनेको दावी गर्नुभयो।
उपधारा 5 को जुन सरकार बनेको थियो त्यो सरकारले बहुमत गुमायो। बहुमत गुमाइसकेपछि अर्को सरकारले बहुमत पाउने अवस्था सिर्जना भयो। अर्को कुनै व्यक्तिले उपधारा 5 भनेको कुनै व्यक्तिले पाउने बहुमत हो। उपधारा 5 को सरकारमा पुगिसकेको हुनाले यहाँसँग म एउटा सहमत छु। उपधारा 5 कै सरकार बन्यो र उपधारा 5 को सरकार किन बन्न सक्छ फेरि पनि भन्दा त्यहाँ भएका प्रदेश सभाका बहुमत सभासदहरूले कसैलाई समर्थन गरे उहाँ चाहिँ नि मुख्यमन्त्री बन्नुभयो। यो चाहिँ संवैधानिक छ।
2036 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा आएका कार्कीले कानुनमा स्नातकोत्तर गरी 2055 सालमा अन्ध्रासुबीको केन्द्रीय अध्यक्ष बन्नुभएको थियो। नेपाल ल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति समेत बन्नुभएका उहाँ पार्टीको उपत्यका समन्वय कमिटिको सदस्य, मेची अञ्चल समन्वय कमिटिको सदस्य हुँदै 2071 सालमा भएको नवौं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्य निर्वाचित हुनुभएको थियो। 2074 सालको प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका कार्कीले शेरधन राई नेतृत्वको सरकारमा 2074 फागुन 3 गते आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो।
यो हो नेपाली रेडियो